सहकारीको मान्छेको पैसा लगेर महिनामा 8 लाख 10 लाख रुपियाँ लगेर तलब खाएर लुटपाट गर्यो भने त्यसलाई के गर्छ प्रहरी? हाम्रो बोलीचालीको भाषामा पाता फर्काएर लिएर जान्छ, होइन त? त्यही होइन कानुनको शासन भनेको, सबैलाई बराबर हुनुपर्छ, होइन? अब नेपाली कङ्ग्रेसको नेता होला, पदाधिकारी होला, ठुलै मान्छे होला, म त यहीँबाट फेरि मैले भनिरहेको सरकारलाई, मैले यहाँ बाहिर मात्र बोलेको होइन, म सरकारको गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई भनेको कोठामा पनि भनिरहेको छु, सार्वजनिक पनि भन्छु। यदि काङ्ग्रेसको नेता, काङ्ग्रेसको पदाधिकारी कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने त्यसै गरिकन पाता कसेर लिएर जाने। म देखिन्छु, मलाई लगिहाल्नुपर्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
मलाई बेला बेलामा खास गरिकन एमालेको साथीले सुरु गर्नुभएको यो कि कृषिको अनुदानमा गडबड गर्यो भन्ने विषय आयो। म पटक पटक भनिरहेको छु, पटक पटक अहिले पनि फेरि पटक पटक भनिरहेको छु कि म नेपाली कङ्ग्रेसको एउटा सदस्य गगन थापाले कुनै एउटा नागरिकले सार्वजनिक सम्पत्ति, राज्यको स्रोत, अहिले मैले भनेको जस्तै अनुदान सबैको राज्यको सम्पत्ति हो, त्यसको अपचलन गर्छ भने उसलाई दण्ड लाग्छ भने मलाई झन् बढी लाग्नुपर्छ, किनकि म त सार्वजनिक पदधारी मान्छे हो। मैले गल्ती गरेको छु, मलाई पाता कसेर लगिहाल्यो, यो हो नि कानुनको शासन भनेको। अनि मलाई पाता कसेर लिएर गएको बेलामा तपाईँ मलाई माया गर्नुहुन्छ गर्नुहोस्, सहानुभूति विचार भन्नुहुन्छ भन्नुहोस्, भेट्न आउनुहुन्छ भने भेट्न आउनुहोस्, तर झन्डा लिएर बाहिर नआउनुहोस्, झन्डा लिएर हाम्रो दाई भन्दै नआउनुहोस्, किन मैले गल्ती गरेको छु, मैले सजाय पाउनु पर्यो। यो हो नि त कानुनको शासन भनेको, विधिको शासन भनेको। त्यो अब गर्ने के हो त? अब म त पार्टीको साथीहरूलाई पनि भन्छु, अब एकपटक आँट गरौँ, आँट के आँट पनि होइन, हामीले जसले गल्ती गरेका छन् त्यसको के आँट गर्नुपर्छ, हामीले त्यसै आँटेको आँट। हामीले के गर्नु पर्यो भने यो भ्रष्टाचार भन्ने कुराहरू बाहिर निकाल्नु पर्यो। कांग्रेस एमाले सरकारमा छौँ, माओवादीलाई पनि बोलाउँ, त्यो 12 कोठामा उहाँहरू पनि बानी भइसकेको छ, बस्दा बस्दा त्यही कोठाभित्र बसौँ। कुन कुन फाइलहरू खोल्ने भनिएको फाइलको नाम लेखौँ र त्यो फाइल कसले खोल्ने हो? अख्तियारले खोल्ने हो कि त्यो फाइल खोल्न अर्को आयोग बनाउनु पर्ने हो कि? ल सल्लाह गर्नु पर्ने। एउटा सशक्त शक्तिशाली आयोग बनाउनु पर्ने भए बनाउँला, एउटा कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकता बनाउनु पर्ने हो, कानुन बनाएर गर्ने हो, गरौँ। र कुन कुन फाइल खोल्ने हो? क्यान्टोनमेन्टको फाइल, गिरिबन्धुको फाइल, जे जे नाम आउँछ नि अहिलेसम्म, बाँसबारीको फाइल, जे भुटानीको फाइल, जे जे नाम आउँछ सबै फाइलको नाम लेखौँ र त्यहाँभित्र जो जसले गल्ती गरेका छन्, गल्ती गर्ने एउटा मान्छे एमाले होस्, कांग्रेस होस्, माओवादी होस्, एकजना मान्छेले पनि त्यसकोबाट छुट पाउनु हुँदैन भन्ने ठाउँ पऱ्यो। आज बेलुका हेर्नुहोस् त, पासपोर्ट बोकेर बेलुका एक मञ्च बसे कसो हिम्मत छ दुईवटा पासपोर्ट बोकेर हिँड्नु, झाइकुटी झाइकुटी बनाएर लगेर हालिएन भने सबैलाई बराबर, सबैलाई बराबर। म काङ्ग्रेसको महामन्त्री हो, त्यस कारणले गर्दाखेरि यो दुईवटा किन चारवटा भनेर लिएर हिँड्न पाउँछु मैले? पाउन्न नि त। कानुनले राज्य चल्नुपर्छ, कानुनले सबै बराबर हो। हामीले राजतन्त्रबाट गणतन्त्र ल्याउँदै गर्दाको सबैभन्दा ठुलो कुरा यो होइन, जुनसुकै पार्टीको होस्, कांग्रेस होस् कि एमालेको होस्, माओवादीको होस् कि नयाँ पार्टीको होस्, नयाँ होस् कि पुरानो होस्, दोषी जोसुकै होस्, महलमा बस्ने होस् कि भुइँमा बस्ने होस्, दोषी एउटा पनि उम्कन हुन्न। निर्दोष सरकारमा भएको होस् कि प्रतिपक्षमा भएको होस् कि नयाँ पार्टी होस् कि पुरानो होस्, कसैको होस्, एकजना पनि निर्दोष पर्नु हुन्न। राज्यले सबैसँग बराबर व्यवहार गर्नुपर्छ।